आफ्नो जिन्दगी कसरी जिउनु भन्ने कुरा हजुरको हातमा हुन्छ। हिजोलाई सम्झिएर पछुताउनु भन्दा भोलिलाई पर्खिएर बाँच्नुपर्छ। यसले यो भन्छ कि त्यसले त्यो भन्छ कि भनेर डराउनु पर्दैन, लाज मान्नु पर्दैन। आज सँगै नाच्नुपर्छ। हुन्छ? नमस्ते।
नमस्ते, सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, आज फेरि एउटा डेली भ्लग बनाउने सिलसिलामा युलुङको पेट्रोल हलतर्फ जाँदैछु। तमु प्येल्हु संघ हङकङद्वारा आयोजित सांस्कृतिक साँझ 4मा हेर्नको लागि हामी युलुङ पेट्रोल हलतर्फ जाँदैछौँ। यहाँलाई जानकारी गराउँ, सांस्कृतिक कार्यक्रम भन्ने बित्तिकै गीत सङ्गीतको कुरा हुन्छ र गीत सङ्गीत भनेपछि यति बेला सबै खाले गुरुङ गीतहरू र नेपाली गीतहरूमा चाहिँ कपिराइटको समस्या छ। सम्भवतः कपिराइटले मेरो सबै यो कार्यक्रमको चाहिँ नाच्ने गाउने गीतहरू चाहिँ कपिराइट पर्न सक्छ। तैपनि म यहाँहरूलाई कपिराइटलाई छलेर यो कार्यक्रममा भएको सबै कार्यक्रमहरूलाई सकेसम्म यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। मेरो युट्युब च्यानललाई अन्तसम्म हेर्नुहोला, हेर्दै गर्नुहोला भन्दै यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अगाडि जानु, अगाडि ल आउनु, अगाडि आउनु। के भाइ हजुर, नमस्ते। हजुर नमस्कार, नमस्कार है। मैले क्यामेरा बिर्सेँ है।
आमा नमस्ते। ल हजुर, ए हजुर, ल अलि भिर भेटौँ ल। के छ होला एकदम। भाइ नमस्कार। ल म माथि छु, सिर्यो भने त्यहाँ मेरो लागि एउटा सिर्छु भन्दा नि त्यहाँ बिचमा, बिचतिर बस्नु, बिचमा सकेसम्म बिचमा। ल welcome welcome welcome. तल हो तल। ए हजुर, ल आउनुहोस् भाउजू। अनि लास्टमा दिनुपर्छ है। पैसा। ए हजुर, ल अध्यक्षज्यू नमस्ते। ल हजुर, ए भाइ तपाईँको काम मैले गर्दैछु आजको फोटो चाहियो। हेलो दिदी, ल यस भाइ नमस्ते। हजुर भाइ, ल ल अलिक सेन्टर।
यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तमु सांस्कृतिक साँझ हेर्नको लागि जति पनि पाल्नु भएको छ हाम्रा दर्शकवृन्दहरू, भिआइपीजीहरू सबैजनालाई म स्वागत गर्दै अब यो कार्यक्रमलाई म छोटो रूपमा औपचारिक कार्यक्रम गर्न अनुमति चाहन्छु। तसर्थ यस कार्यक्रमको अध्यक्षताको अवसर ग्रहण गरिदिनु हुन म तमु प्येल्हु संघ हङकङका अध्यक्ष श्री मनबहादुर कोङ्से तमुज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि सल्लाहकार क्याप्टेन चन्द्रबहादुर कोङ्से तमुज्यूलाई प्रमुख अतिथिको लागि म स्टेजमा निम्ताउन चाहन्छु। क्याप्टेन तमुज्यू म स्टेजमा निम्ताउन चाहन्छु विशेष अतिथिको रूपमा। यसै गरी विशेष अतिथिको रूपमा।
कार्यक्रमका सञ्चालकज्यू, तमु प्येल्हु संघ हङकङले आयोजना गरेको तमु सांस्कृतिक साँझ चौथाका सभाध्यक्ष महोदय, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू, विशेष अतिथिगण, त्यसै गरी हाम्रो कार्यक्रमलाई प्रायोजक गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू लगायत सम्पूर्ण उपस्थित बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो तमु प्येल्हु संघ हङकङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
यस समारोहको अध्यक्षज्यू, सबै अतिथिगण, लेडिज एन्ड जेन्टलमेन, पहिले प्रथम म यो हाम्रो यो हिस्टोरिक अथवा ऐतिहासिक सांस्कृतिक साँझ फोरमा मलाई प्रमुख अतिथि बनाइदिनु भएकोमा म हाम्रो कार्य समितिलाई thank you भन्न चाहन्छु। अर्को हाम्रो अतिथिगणहरू, आज पहिले हामीले एक दुई लाइन गए भ्याउँछ कि जस्तो लागेको थियो, तर हाम्रो डोनर्सहरू एकदम ज्यादा हुनाले हामीले भिआइपी र भिआइपीको लाइन प्रडक्सन माथिसम्म बढाउनु पर्यो। तपाईँहरूले हामीले राम्रोसँग हाम्रो नेपालको जस्तो हाम्रो टिकाटालो लगाइदिने के अरे गर्ने नभ्याए पनि तपाईँले दिनुभएको योगदानको लागि हामी सबै thank you भन्न चाहन्छु। त्यति भन्दै मेरो दुई शब्द यही टोक्न चाहन्छु। Thank you very much.
कार्यक्रमलाई हेर्न आइदिनु भएको म फेरि पनि नमन गर्दै आजको यो कार्यक्रमबाट तपाईहरुले पूर्ण मनोरञ्जन लिनुहुन्छ भन्ने विश्वास लिँदै आज मैले बोल्न लाउने बेलामा केही गल्ती कमजोरी हुन सक्छ, त्यसमा क्षमा माग्दै म आजको यो पहिलो सत्रको कार्यक्रम पनि यहीँ बन्द गर्छु। मेरो भनाइहरू पनि अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
छले छ्यामै मलमै चु हल नोर्खब तेरा चुसै खैला खैला तै मुङला। छले छ्यामै मलमै चु हल नोर्खब तेरा चुसै खैला खैला तै मुङला। के क्याइ ल्याइ ल्याइ टिबा मलमै ngaइ छाले बत्ती घोसेना चुसै ढुक्क तमुला। एकचोटि जोरदार ताली बजाइदिनुस् न त हजुर। अब भने आफ्नो पहिलो सांस्कृतिक प्रस्तुतिको लागि स्टेजमा निम्त्याउन चाहन्छु तमु प्येल्हु संघ केन्द्रीय युवा समितिको तर्फबाट यो बेजोड प्रस्तुति र यो सम्पूर्ण कलाकारको संयोजन पनि गर्नुहुने युवा जुझारु कलाकार हुनुहुन्छ कमल गुरुङ। कृपया यहाँलाई जोरदार तालीले म स्टेजमा निम्त्याउन चाहन्छु र सम्पूर्ण टिमलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कोइबो हाम्रो आस्थाको घर हो, जहाँ हामी तमु जातिले जन्मदेखि मृत्युसम्मको हरेक कर्मकाण्ड गरिन्छ। हामी बोनबादेहरू अदृश्य शक्ति र प्रकृतिलाई पुज्छौँ। कोइबो हाम्रो मौलिकता, आस्था र पहिचानसँग जोडिएको हुँदा प्रत्येक तमु गाउँमा बनाउनु पर्छ।
छ्याञ्जालो क्याप्री चिबा।
झन्झलो बाबु त कोइबै के गे निम लगौ।
तम तम। ए माइला दुई थिति लाखौं खर्च लैर चु कोइबो पनि सिमु। तर यो नासर घेप्री न्याउलो मात्र चेस्यौ। घेप्रे गुरुई ती हो कि नागा थारे छतैरो चु कोइ भए भविष्य तोतलाई बिद्दी।
पहिला चु कोइबु बनी र चिना सदाके तालस्यो। ngai आशा ग्रोसे बिमु च घेप्रे के बादी लोसिन मु।
मैना खेगी मलाई कति दुःख मु। घन्टौं हाये लिरा 2-3 दिन खेर कमै दमै ले आखा। सग्रोसेना विदेशी याबे प्रोसेस लसे बिलो। चैले आशा चुनासर पे ममु छाइ ममु।
घेप्री पचु लमा कोइबु बिबौ मी सम्पत्ति हो मैला। मी आज गिस्या सुइ जगिम बिद्दी।
ठामी ठिक बि यो तमुमै चु कोइबो खने याले खने टिले भन्नु पर्दिम।
ती लो फेर्दिबै दिनर पहिरो खेल पर्दिम रो।
अ दिदी मे।
स्याइ स्याइ युतारी टधुने भारदो सिउ धोने गैदो खनयाले खाना तले भलिक्रा आतरसी छाबा छाबा तले कि ओ स्याइ स्याइ।
एकाची चु कोइरुर मैमल कुलो सलो गाठो रिमल निलो सलो गाठो तले तम दिले थामुवा।
टधुने भारदो सिउ धोने खाना तले भलिक्रा छाबा ओ
अह मलाई थाहा रे हिसेमा रबे निमित्ती।
छाना रेङे न्यो तौमल खेबा खेमै कुलो टिमु माले निलो टिमु।
सिउ धोने गैदो
कुलो सलो बिबा ङ्योए खे खुमै प्रतीक तजी। ङिलु सरो बिबा मा ङिलुमै प्रतीक तै। अनि अर्को कारण मैमल कुलु फ्लटिमु, रिमली ङिलु फ्लटिमु। छतैरो ङ्यो बैरुरी मैमल कुलु सरो गाठो, रिमली ङिलु सरो गाठो टिमु।
ए, ङै थि बल्ल थासे।
ल रिमे टिमै गन्थन मात्र लब्की नाचै सेबा।
पाहुना हो, दुःख सधैँ साथमा हुन्छ, हो कि होइन? अझै हल्ला पुगेन है, अलि गुन्जिन पर्यो, यति पावर हो त हाम्रो। सुख दुई दिनको पाहुना हो, दुःख सधैँ साथमा हुन्छ। आफ्नो जिन्दगी कसरी जिउनु भन्ने कुरा हजुरको हातमा हुन्छ। हिजोलाई सम्झिएर पछुताउनु भन्दा भोलिलाई पर्खिएर बाँच्नुपर्छ। यसले यो भन्छ कि त्यसले त्यो भन्छ कि भनेर डराउनु पर्दैन, लाज मान्नु पर्दैन। आज सँगै नाच्नुपर्छ, हुन्छ? नमस्ते। अझै हल्ला यतातिर त टिभी हेरेर बसेको हो, त्यतातिर क्या हो? एकचोटि चाहिँ हाम्रो यहाँ आमा दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनी आमाहरूको मात्रै आवाज सुन्नु भने चाहिँ कतिको गुन्जिँदो रहेछ। नमस्ते। हो, यो हो नि पावर। अब पुरुषहरूको मात्रै थियो एकचोटि नमस्ते। हारे पुरुषहरूले जस्तो लाग्यो मलाई त। यो गनगन गर्न किचकिच गर्न महिलाहरूलाई कसले सक्नु, फेरि त्यस्तो भन्न पनि भएन। यहाँ चाहिँ सबैजना मनकारी हुनुहुन्छ। अहिलेलाई चाहिँ हामी हाम्रो मसँगै हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ हुनुहुन्छ, त्यसै गरी मेरो आदरणीय दिदी बालकाशी गुरुङ हुनुहुन्छ। उहाँहरूको चाहिँ व्यक्तिगत व्याख्या गर्नलाई एकदम हामी समयको दायरामा छौँ, त्यसैले मैले असमर्थ भएँ, त्यसको लागि क्षमा चाहन्छु। र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु तमु प्येल्हु संघ हङकङको यस कार्यक्रममा पाइलो टेक्ने अवसर प्रदान गर्नुभयो। सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रत्येक व्यक्तिको नाम लिन चाहिँ म असमर्थ छु, माफी चाहन्छु। यहाँभन्दा अगाडि पनि म तमु टो हिउँला हङकङबाट पनि हङकङ आएको थिएँ। त्यसै गरी हाम्रो एलजी नाइट्सबाट पनि आएको थिएँ। उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा सबैजना मेरो मनमा हुनुहुन्छ, एकदमै सम्झिरहेको छु। शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु सबैजनालाई। Thank you so much, thank you. Okay, अब अहिले हामी हाम्रो पालो अझै छ, लास्टमा पनि हामी दोहोरी पनि गाउनेछौँ। तपाईँहरू मध्येबाट पनि कोही इच्छुक दोहोरी गाउनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो जालुमाया पनि हुनुहुन्छ, थुप्रै कलाकारहरू हुनुहुन्छ, सबैको नाम लिन म असमर्थ भएँ। त्यसै गरी बालकाशी दिदी हुनुहुन्छ। अहिलेको लागि पनि हामी चाहिँ हाम्रो मनोज दाईलाई सम्मान गर्दै कोइला मिछ्यामा गाउँछौँ। ट्र्याक नम्बर 30 प्ले गरिदिनु होला प्लिज। हजुर नाच्न सक्नुहुन्छ है अगाडि आएर। कोइला मिछ्यामा, कोइलम सुछ्यामा, कोइलम मिछ्यामा, कोइलम सुछ्यामा, ए हो
म त हँसी भएर होला सबैजनालाई एकदमै राम्रो देख्छु त आज। आउँछु लिन भनेर चिटिकै झुल्के घाम उदाउने बित्तिकै रे मनैको फुर्को ल्याइदिनु कसैले हङकङ सिङ्गापुरको। कतिले सुन्नु भएको छ यो गीत? स्पेसली चाहिँ मैले हङकङकै लागि बनाएको है। सबै मेरो अग्रजहरूलाई देखिरहेको छु, सबैजनालाई एकमुष्टमा सम्मान छ र भेलुसँग सबैजना आयोजक टिमलाई एकदमै सम्मान गर्दै धेरै नबोलिकन म गीत गाउन चाहन्छु। सबैजना नाच्नको लागि अगाडि आउनुलाई आग्रह गर्दै अहिले भने फलानु गाउँको फलानै छोरी यस्तो रहेछ कहिले नि नभन प्लिज। फुलै फुलको भए नि वर्षा भए नि वर्षा तिमी बिना हुँदैन मन हर्ष, अन्तै माया छ भने छ के माया, मायाले मार्यो मायाले मार्यो दिल बिगाड्यो त्यो झ्यालले पर्नु पिर पार्यो। लडाइँ झगडा नभई चाहिँ माया हुँदैन हो कि होइन? अहिलेको बसाइमा भने कश्मीरी पछाडि सबैजनालाई नाच्नको लागि आग्रह गर्छ है। कश्मीरी पछाडि लगाइदिनु होला।
निर्जला टिभीमा त यत्रो देखेको थिएँ अरे, प्रत्यक्ष भेट्दा यत्रो अरे हो।
दुईटा मात्रै हो नि होइन?
भन्दै अहिलेको विषयमा म यहाँबाट बिदा हुन चाहन्छु। एकछिनपछि फेरि हजुरहरूसँग धेरै रमाइलो गर्न, नाच्न गाउन रमाइलो गर्न फेरि पनि आउनेछु। अहिलेको विषयमा पनि हाम्रो बालकासी
भगवान्ले सबै कुरा सबैलाई कहाँ दिन्छ त नि।
उहीलाई।
हाइट पनि भएको भए यो यहाँ हुन्थ्यो, यो हाइट पनि भएको भए यहाँ हुँदैन थियो, उतैतिर हुन्थ्यो। एकचोटि निर्जलाको लागि जोरदार ताली। यहाँको मायाले भलै उहाँको यो शरीरको संरचना कम होला, तर उहाँको कलाको उचाइलाई धेरै माथि पुर्याइदिनु भएको छ। यहाँलाई एकदमै धेरै धन्यवाद छ। यहाँकै माया, यहाँको आशीर्वाद। म अब धेरै भन्दिनँ, जाउँ। एकदमै धेरै धन्यवाद छ। अझै भन्नुहोस् भनेर थपक्क बसिरहेको सोल्टीहरूलाई पनि उचाइलाई हेर्न मन लाग्थ्यो होला होइन? यता कान्छा दाईहरू अगाडि बस्नु भएको रहेछ। हाम्रो तमु ढोयुल, लमजुङ सेवा समिति, जिफा, लमजुङ तमु समाज, तमु पेल अध्यक्षज्यूहरू सबै अगाडि अगाडि हुनुहुँदो रहेछ। ढेउरी चिप्ने पछि चिप्ने तान असम हो रेतो नाम हो बा। अब भने ढिला नगरिकन पक्कै पनि अब हामी 1.5 घन्टाको समय अझै हामीसँग बाँकी छ। लाइभ दोहोरी बाँकी छ, गुरुङ गीतहरू बाँकी छ, घाँस काट्न बाँकी छ, दाउरा काट्न अझै बाँकी छ। एकचोटि फेरि सबैजनाको तर्फबाट यो बृहत् तमु सांस्कृतिक साँझका आयोजक तमु प्येल्हु संघ हङकङको लागि जोरदार ताली। असाध्यै
खैदी कोलमे केमे मुइमे आखदी।
रोसेबा रोस्यामौ।
होइ कोलमे तानारिना ठ्याक्कै तोखै। मुइमे छिगुन।
तम रिमे।
ए मोलो काजा तिन्यो रोदिर नय मिलो सेदी।
नय नुंगला याता मस्त दिन्तो। जुङ्गै थु कोणा नासर्बे पाल्जी तमताजी रोसेबा रोसेआमा रिमेदा बालो मोसे विषय लले।
तामताम बाबु लु बाबु चु लेगी सेटाजी मोल्से बिरो।
तम तम।
चु क्रोमजी सेटाजी चुनी मोल्से पर्दिम अनि चु डल्ली रि पर्दिम खेला।
गे रोस्यामा।
ngam बुरी कन्या तमकी तो खौ खलाना मै मात्रै पर्दिम।
लोकमी एगुटारी मोसे मिस्यो ताजी मोसे मिस्यो तासेरे छाता स्यालो।
तम तम रोसबा रोसामा ल मुइमे सुरु लले।
तम तम रिमे।
के लम्ची के छ नि नुमेला? लुखो लुखो। ङै मर्दा छौ लटी स्यालटी लखो।
ए छागु थुमे लसरे सिमेला सत्रुमे सिकियाला।
न्यु तमु मरी ले कुइ पहिरन संस्कार संस्कृति मु चुताङे घृणानी गर्वलाई पर्दिन थुमे।
ओहो मनो न्योइ थेबा गल्ती लरिमे मलो मलाई माफ गर्ने औ।
तम तम म माफ गरिदिनु।
ल ल ल।
आहा न्योती कास्की स्याङ्जा लमजुङर्बे न्यु तमुमै फरक फरक परि कति च्याबा मुस्यो।
लुसिरी थुमे ती न्यु कास्की स्याङ्जा लमजुङर्बा तमु ठुवा ब्याल नाच सेना सिदी। तम तम।
ल कस्तो भयो? एकदम हुन्छ। अरे दाइ ल फाइनलसम्म हेरेँ होइन आज। ल यस दाइ। अरे हो, कस्तो भयो कार्यक्रम?
कार्यक्रम राम्रै भयो, यति राम्रो हुने राम्रै हो।
ए ल, ए हजुर हजुर,